दर्शकवृन्द, नेपालमा के भइरहेछ हेर्नुहोस्, हेर्नुहोस्। जेनजीको आन्दोलनपछि हेर्नुहोस् के भइरहेछ, हेर्नुहोस्। तपाईँले देखाउँछु, पुरा भिडियो हेर्नुहोला। जेनजीको आन्दोलन सकिसकेपछि नेपालमा के भइरहेछ त हेर्नुहोस्, हेर्नुहोस्। जब जेनजीको आन्दोलन थियो स्थगित रहेको थियो भने अहिले जेनजीको आन्दोलन सकिसकेपछि के भयो त हेर्नुहोस्। यहाँनिर तिनजुरे टिमद्वारा चाहिँ कविता तामाङको घर निर्माण भइसक्यो। अब बाँकी रह्यो यहाँ झ्याल लाउनु। हेर्नुहोस्, झ्याल लाउनु, ढोका लाउनु। कतिवटा छ झ्याल? एउटा झ्याल, दुईवटा झ्याल, तिन, दुईवटा झ्याल, दुईवटा ढोका। हेर्नुहोस्, एकदम चडक्कै परेको। यता पनि हेर्नुहोस्, चडक्कै परेको। र यस्तो राम्रो टोयलेट हेर्नुहोस्, यहाँ टोयलेट हेर्नुहोस्। अब यहाँ बाथरुम, यहीँ बाथरुम हुन्छ, नुहाउने सफा गर्ने टोयलेट यहाँ हेर्नुहोस्। आज तिनजुरे टिमले गर्दाखेरि ती घरै नभएको एउटा मान्छेको हुन्छ नि, ओइलानी जग्गाहरू हुन्छ, त्यो जग्गा नभएको कविता तामाङ मृत्युसँग लड्दै गरेको है, उहाँको मुटुको भलको अपरेसन नगरेको भए सायद कविता तामाङ भनेर हामीले सायद बोलाउन पाउँदैनथ्यो होला। तर बचाउनु हुने सबै हुनुहुन्छ, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जन हुनुहुन्छ। उहाँकै कारणले गर्दाखेरि आज ती कविता तामाङको नयाँ जिन्दगी पाएको छ। मृत्युसँग लडिरहेको कविता तामाङले नयाँ जिन्दगी पाउनुभएको छ। हेर्नुहोस्, यो दुईटा झ्याल दुईटा ढोका लाउने पैसै नभएर श्याम सर अलमल्ल परेर टुवा परेर बसिरहेको अवस्था छ यति बेला नेपाल टारमा। हेर्नुहोस्, सकियो पैसा है, पैसा थियो, थिएन नै थियो, स्वदेश विदेशबाट पठाइदिनु भएको थियो, तर दुईचोटि बिरामी हुँदा घर बनाउने पैसै सबै सकियो। हेर्नुहोस्, मान्छे ठुलो कि घर ठुलो? हामीले लाग्यो मान्छे ठुलो, मान्छेको ज्यान बचाउनु ठुलो। त्यस कारणले गर्दाखेरि पहिलो उपचार गरियो, मुटुको भल फेरियो, चाहिँ अपरेसन गरियो, सक्सेस भयो। फेरि अलिकति बाँकी पैसा रहेको थियो बजेट, हामीले घर बनाउँदा बनाउँदै यही ठाउँमा यहीँनिर चाहिँ कविता तामाङ लडेर यहीँनिर बेहोस भयो। हेर्नुहोस्, यहीँनिर लडेर बेहोस भयो। बेहोस भइसकेपछि हामीले तत्काल घोपा क्याम्प लग्यौँ। घोपा क्याम्प लाँदाखेरि घोपा क्याम्पले नसकिसकेपछि हाम्रो एकदमै चाहिँ हाम्रो समाजसेवी हुनुहुन्छ श्याम भुजेल सर, उहाँ र हाम्रो दिविका बहिनीले तत्काल चाहिँ हामी काठमाडौँ हस्पिटल लानुभयो। लगिसकेपछि घर बनाउने बजेट सबै सकियो। अब के गर्ने? फेरि हामीले भिडियो उठान गरिराख्दा फेरि सहयोग अलिअलि मिल्यो, पहिला जस्तो ज्यादा मिलेन। अहिले हेर्नुहोस्, घर त हाम्रो श्याम सर एकदमै चाहिँ खटेर बनाइदिनु भयो है। हाम्रो टिम हुनुहुन्छ उहाँ, अहिले जोडिनु भएको नयाँ टिम हाम्रो श्याम भुजेल सर, हाम्रो दिविका भुजेल बहिनी हुनुहुन्छ। उहाँले घर त निर्माण गरिदिनु भयो, तर हेर्नुहोस् अब झ्याल ढोका लाउने पैसै छैन। मात्र झ्याल ढोका लगाइयो भने यस ठाउँमा बस्नको लागि एकदमै सुविधा पनि छ, राम्रो पनि छ, उनीहरू आएर बस्दा हुन्छ। यति बेला झ्याल ढोका लाउने पैसा नभएको कारणले गर्दाखेरि कविता तामाङ त्यही भाडाकै घरमा बसिरहेको छ। हेर्नुहोस् न, आमाको चाहिँ जग्गा छ, ओइलिने जग्गा पनि छैन, दुईजना छ आमा छोरी यति बेला। हेर्नुहोस्, भाडैको घरमा जिन्दगी बिताइरहेको छ। र म यहाँ सरासर पढेर सुनाउनेछु। हाम्रो सहयोगी दादा मनकारी हुनुहुन्छ अमेरिकाबाट, उहाँलाई सल्युट गर्दै धन्यवाद दिँदै म उहाँले लेख्नुभएको म्यासेज पठाउनु भएको थियो थोरै, र उहाँले के लेख्नुभएको छ भने, अशोक गुरुङ तथा हित कुमारी गुरुङ हाल लन्डनको युकेबाट हुनुहुन्छ है। नेपाल ठेगाना नयाँ बानेश्वर 10 काठमाडौँमा हुनुहुन्छ नेपालको ठेगाना। घर बनाउने सहयोगको लागि सुशीलालाई 10,000, यो चपेटी इलामको चुलाचुली 5 चपेटीमा पनि हामीले घर निर्माण गरिरहेको जानकारी गराउँछौँ। र सुशीला तामाङको लागि 10,000, कविता तामाङको लागि 10,000, तिनजुरे टिमको लागि 2,000 खाजा खर्च भन्नुभएको छ। टोटल 22,000 पठाउनु भएको छ। उहाँलाई मनैदेखि धन्यवाद दिँदै सल्युट गर्न चाहन्छु, किनकि म सधैँ भन्ने गर्छु नि, सहयोग गर्नुपर्छ त। यी यस्तै गरिबको चपेटामा लडेका, गरिबको चपेटामा परेका दुखी बिरामी असहाय गरिबलाई सहयोग गर्नु मानवताको एकदमै ठुलो धर्म हो।
हेर्नुहोस्, कहिले पनि मन्दिरमा लगेर ठुल्ठुलो बोका काट्दैमा पुण्य पाइँदैन, धर्म कमाइँदैन। पक्कै पनि ठुल्ठुलो खसी छ भने यो काट्नु ल, काट्नै भरे बरु ठुल्ठुलो बोका छ भने घरमा लगेर काटेर खानुहोस्, त्यो मिठो पनि हुन्छ, आनन्द पनि आउँछ, शरीरमा लाग्छ पनि, पौष्टिक तत्त्व पाउँछ है। त्यो मन्दिरमा लगेर नचढाउनुहोस्, खर्च नगर्नुहोस् है, त्यो भन्न चाहन्छु। र तपाईँले खर्चै गर्नु चाहनुहुन्छ र पुण्य कमाउन चाहनुहुन्छ भने यी यस्ता थन्किएका घरहरू हेर्नुहोस्, यहाँ झ्याल पनि छैन, ढोका पनि छैन। यो कसैले चाहिँ ल है कविता तामाङको लागि म झ्याल ढोका लाउने खर्च पठाइदिनु दिन्छु भन्नुभयो भने हजुरलाई मनैदेखि धन्यवाद दिन चाहन्छु, किनकि झ्याल र ढोकाले गर्दा आज यो घर स्थगित भइरहेको छ। ती बिरामी कविता भाडाको घरमा छ, आउनु पाएको छैन। पक्कै पनि तपाईँहरूले कसै न कसैले सहयोग गर्न चाहनुहुन्छ भने है, पैसा छ भने मात्र सहयोग गर्नुहोला, छैन भने सहयोग नगर्नुहोला, किनकि आफ्नो परिवारमा पनि त चाहिन्छ होइन। आफ्नो बालबच्चा हुन्छ, आफ्नो श्रीमती हुन्छ, छोराछोरीलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, शिक्षा दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो, हेर्नु पर्यो स्वास्थ्यको लागि, श्रीमतीको लागि हेर्नु पर्यो, आफ्नो पेट पाल्नु पर्यो, छोराछोरीको पेट पाल्नु पर्यो। त्यहाँबाट उब्रिएको पैसा छ, सहयोग गर्नुपर्ने क्षमता छ भने मात्रै सहयोग गर्नुहोला भन्न चाहन्छु म। हामी नेपाल टारमा छौँ। हेर्नुहोस्, यो नेपाल टारको चाहिँ कविता तामाङको घर हो है। यहाँ मात्रै होइन, हामीले इलाम चुलाचुली 5 चपेटी भन्ने ठाउँमा है सुशीला तामाङको घर पनि हामीले निर्माण गर्दैछौँ। यति बेला पानी परेको कारणले गर्दाखेरि दैनिकी पानी परिरहेको छ र देशमा गन्डागोल थियो है, जेनजीको आन्दोलन थियो, त्यो आन्दोलन पनि स्थगित भयो। अहिले पानीले काम गर्नु दिएको छैन। हामी लगत्तै फेरि पनि हामी इलाम जानेछौँ, त्यो घर पनि निर्माण गर्दैछौँ। लगभग यो घर चाहिँ हाम्रो श्याम सर यहाँ खट्नु भएको छ। आउनुहोस् श्याम सर यहाँ। श्याम सरले चाहिँ यहाँनिर हेरिराख्नु भएको थियो है। एकदमै चाहिँ काम गर्नुहुने, यहाँको अभद्र रूपमा खट्नुहुने हाम्रो श्याम सर र हाम्रो दिविका बहिनी हुनुहुन्छ। उहाँहरूले यो घर निर्माण गरिसक्यो भने मैले चुलाचुलीको, म लगायत हाम्रो खेम सर, बिक सरले चाहिँ चुलाचुलीको घर हेर्दैछौँ। हामीले यति मात्र होइन, योभन्दा अगाडि 3टा घर निर्माण गरेको थियौँ, जस्तै अनुपरिवारदेखि लिएर काका काकी बोजूको घर, त्यो खरको छानो, चुहिने छानो, यसरी माथि हेर्दा आकाश मण्डल देखिने घरहरूलाई, अँध्यारो घरहरूलाई उज्यालो घर, एउटा गाउँै उज्यालो बनाएको थियौँ, हो कि होइन श्याम सर? र त्यसपछि यो घरको पनि निर्माण भयो है। कविता तामाङको तपाईँलाई थाहै होला, त्यस्तो अवस्थाको मान्छे यति बेला तपाईँहरू नै हुनुहुन्छ। हामी त एउटा माध्यम मात्रै हो। सर सहयोग गरेर चाहिँ आज हामीले काम गर्न सकिरहेका छौँ, हामी अगाडि बढ्न सकिरहेका छौँ, दुखी गरिबलाई चाहिँ उद्धार गर्न सकिरहेका छौँ, उपचार गर्न सकिरहेका छौँ। गरिब दुखीको लागि चाहिँ एउटा लट्ठी बनेर हामी हिँडिरहेका छौँ, किनकि यो सबै देश विदेशबाट सहयोग गर्नुहुने सहयोगी दाताको कारणले गर्दाखेरि म मनबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई, किनकि अझै पनि यसरी नै हामीले पुण्य कमाउनु छ भने दुखी गरिब असहायलाई चाहिँ हामीले चाहिँ सहयोग सपोर्ट गर्नुपर्ने हुन्छ। र हामी अफिसमा बसेर भिडियो बनाउँदैनौँ, फिल्डमा जान्छौँ, असली पीडित हो कि होइन हामी हेर्छौँ, बुझ्छौँ। असली पीडित हो भने मात्रै उहाँहरूको भिडियो उठान गर्छौँ, तपाईँहरू माझ हामीले सहयोगको आह्वान गर्छौँ। यदि अहिले नेपालमा धेरै चाहिँ पछिल्लो समयमा नक्कली पीडितहरूको जन्म भएको थियो, त्यस्तो पीडितहरूको हामी थाहा पाइहाल्छौँ। फिल्डमा जाने, जो फिल्डमा जान्छ उसले थाहा पाउँछ, जो अफिसमा बसेर रिपोर्टिङ गर्छ उसले कहिले पनि थाहा पाउँदैन। जो फिल्डमा जाने मान्छेलाई थाहा हुन्छ यो असली पीडित हो भनेर। त्यस कारणले गर्दाखेरि आज स्वदेश विदेशबाट हाम्रो तिनजुरे टिमलाई एकदमै विश्वास गर्नुभएकोमा म धन्यवाद पनि दिन चाहन्छु। र श्याम सर नमस्कार।
हजुर नमस्कार।
तपाईँले त सम्पूर्ण देश विदेशबाट चिन्नुहुन्छ। श्याम सर भनेपछि तपाईँले आज धेरै राम्रो काम गर्नुभएको छ नेपाल टारमा। त्यसै गरी हाम्रो तिनजुरे टिममा आबद्ध भएर जोडिएर काम गरिराख्नु भएको छ। तपाईँलाई यो ठाउँको जिम्मा तपाईँलाई दिएको थियौँ, तपाईँले एकदमै चटक्कै घर पनि बनाइदिनु भयो है। अब यो घरमा के के को आवश्यकता छ?
यतिखेर चाहिँ यसको अब सम्पूर्ण काम अन्तिम अन्तिममै पुगेको हो सर होइन।
हजुर।
अब यसको चाहिँ यो हाम्रो चारवटा ढोका र दुईवटा झ्याल गरी छवटा झ्याल र ढोका गरी 6वटा हाल्न बाँकी छ।
ए चारवटा ढोका भयो, मैले दुईवटा मात्रै भने, सरी सरी सरी, चारवटा, एउटा दुईवटा तिनवटा चारवटा, सरी अघि मैले दुईवटा मात्रै भने, चारवटा ढोका दुईवटा झ्याल।
चारवटा ढोका हो टोइलेटमा।
हजुर
हजुर, चारवटा ढोका र दुईवटा झ्याल हामीले हाल्न बाँकी छ।
हजुर
र जहाँसम्म अहिलेसम्म यति काम गर्दाखेरि हामीसँग चाहिँ धेरै जस्तो चाहिँ उधारै छ। हामीसँग जुन कविता बिमारी भएदेखि यता आएको पैसा, बिमारी भएको अगाडि आएको पैसा त घर बनाउने पैसा पनि उहाँ त्यहाँ नै खर्च भयो।
हजुर
अनि बिमारी भएपछि पनि अलिअलि पैसा आयो, निकै नै आएकै हो, त्यो पनि खर्च भयो होइन, हामीले डाटा राखेको छौँ। त्यसपछि यता फेरि अब बिमारी भएर आइसकेपछि घर बनाउने सुरु गर्दाखेरि चान्चुन अहिलेसम्ममा 2,13,000 चाहिँ हामीसँग पैसा आइसक्यो होइन। र हाम्रो खर्च चाहिँ 2,83,954 भइसकेको छ र बाँकी 73,000 चाहिँ 73,954 चाहिँ अहिले पनि हामी घाटा लसमा छौँ।
हजुर
कि त्यो चाहिँ कस्तो भने जति उधारो काम गरेको, उधारो सामानहरू झारेको, गिटी बलुवाहरूको पनि कुनै ठाउँमा पेच्किदिएको छ, कुनै ठाउँमा अर्को गाडीबाट ल्याएको अर्को ठाउँबाट ल्याएको दिएको छैन होइन। जहाँ जहाँ अलिक अप्ठ्यारो पर्ने ठाउँ र अलिक ठुलो रकम र आएको पैसाहरू जति अरूलाई एकछिन पखाइ भन्ने ठाउँमा चाहिँ हामीले रोकिरहेछौँ, नत्र भने अरू चाहिँ हामीले आएको जति चाहिँ जति आउँदैछ त्यति पेमेन्ट गरिरहेछौँ।
रोकिरहेको छु।
र अहिले चाहिँ अब जम्मा जम्मी 73,954 रुपियाँ चाहिँ अहिले पनि लसमा देखिन्छ बिहान हिसाब। त्यो चान्चुने हिसाब निकालेको बाइक चाहिँ त्यति, अरू पनि त दुनियाँ खर्चहरू भएको छ, त्यो हिसाबहरू हामीले कति आफैले पनि पर्सनल गरेको छ, त्यो निकालेको छैन। र अब अहिलेको चाहिँ मेन चाहिँ अब कवितालाई यो दसैँ अगाडि नै यहाँ नजिक चाहिँ उनीहरूको उहाँ कोठा भाल पनि धेरै भइसक्यो। झन् अस्ति 14 महिना थियो हामीले थाल्दाखेरि, अनि गर्दा गर्दा अहिले 18 महिना भइसक्यो, 3 महिना प्लस भएर अनि कोठा भाल तिर्नु परिरहेछ, मागिरहेछ घरबेटीले भन्ने कुरा भएको छ। र त्यो कोठा भालमा बस्नुभन्दा घर बनिसकेपछि यहाँ छिटो गरौँ भन्ने कुरामा चाहिँ अब यो झ्याल ढोकै लाएन भने त बिचरा कसरी बस्छ होइन, आइमाई केटाकेटी होइन।
ओहो एकदमै हो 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 हो
अनि विशेष यो झ्याल ढोका लगाइदिनु पाएदेखि उनीहरूलाई चाहिँ यहाँ नजिक तुरुन्तै सार्न मिल्ने भइसकेको छ यो घर भनौँ न है।
एकदमै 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 पक्कै पनि हेर्नुहोस्, झ्याल ढोकाले गर्दा आज कविता तामाङ र कविता तामाङको आमा चाहिँ अझै भाडाकै घरमा बस्नु परेको छ।
हजुर
विडम्बनाको कुरा। पक्कै पनि यो पक्कै पनि सहयोगीदाताले यो झ्याल ढोकाको लागि पक्कै पनि फोन गर्नुहुन्छ होला, सहयोग गर्नुहुन्छ होला। अलिकति हुने सहयोगी, अलिकति चाहिँ हुने सहयोगीले होइन, त्यो मैले भन्नुको मतलब आफ्नो घर परिवारबाट चाहिँ खाइ खर्च जोगाएर उब्रिएको धेरै भएको मात्रै। र चाहनुहुन्छ भने कसैले 500, 1000, 200, 300 गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरूको सहयोग कहीँ जाँदैन, असली पीडितको घरमा पस्नेछ। पक्कै पनि यही हो सबैभन्दा पुण्यको काम जस्तो लाग्छ। र आज हामीले यहाँ मात्रै होइन, नेपाल टारमा मात्रै होइन, चुलाचुली 5 र नेपाल टार वडा नम्बर कति हो, 6, दुई ठाउँमा घर बनाउँदैछौँ।
हजुर हो यो छ। हजुर हजुर
सुशीला तामाङको घर बनाएको पनि तपाईँलाई थाहा छ होइन।
अच्छा, थाहा छ, थाहा छ। हजुर,
यो हाम्रो सबै चाहिँ हामीलाई चाहिँ काम गर्नुमा सफलता गरिदिनु हुने, अगाडि बढाउनु हुने होइन, हामीलाई काम गर्नु सहज बनाउनु हुने सम्पूर्ण देश तथा विदेशमा रहने सम्पूर्ण सहयोगीदातालाई के भन्न चाहनुहुन्छ एक मुष्टमा?
एकमुष्टमा यहाँ अब होइन कविता तामाङको उदयपुर गढी गाउँपालिका 6 मा घर बनिरहेछ हाम्रै टिमद्वारा होइन, तिनजुरे टिमद्वारा। र अर्को हाम्रो चुलाचोली 5 मा चाहिँ सुशीला राई तामाङको घर बनिरहेछ होइन। दुई ठाउँ नै हामीले पीडितहरूको घर बनाइरहेछौँ। र स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा चाहिँ मेरो सबैभन्दा त माया हृदयदेखि नै नमन होइन। उहाँहरू चाहिँ के हुनुहुन्छ भने साँचो भगवान् हुनुहुन्छ क्या। किनभने मान्छेहरूले अब होइन मठ मन्दिर कता के भगवान् होइन गुम्बा चर्च भनिन्छ नि, विश्वास त हो होइन, तर ओरिजिनल भगवान् भनेको चाहिँ साँच्चै मान्छे नै हो होइन। किनभने यति यहाँ मान्छेले भगवान् भएर सहयोग कविता तामाङ जस्तै सुशीला दिदीलाई नगरिदिनु भएको थियो भने आज उहाँहरूको जिन्दगीहरूमा चाहिँ होइन कालो अँध्यारो आउँथ्यो क्या।
हो हो, अँध्यारो छाउँथ्यो,
उहाँहरू यतिखेर यो संसारमा हाँसेर हिँड्न पनि नसक्नुहुन्थ्यो हुन्थ्यो होला होइन।
नसक्ने दुइटै उस्तै हो है।
हजुर, त्यो भएको हिसाबले गर्दाखेरि उहाँहरूले सहयोग गर्दाखेरि आज धेरै जस्तो यहाँ नजिक दुखी पीडित असहायमा बस्ने र गरिबहरूको चाहिँ उद्धार भएर उहाँहरूले नयाँ जिन्दगी पनि पाउनु भएको छ। त्यो साथसाथै अब उहाँहरूको दुवैजनाको दुईपट्टि हामीले घर थालेको छौँ। त्यो हुनाले उहाँहरूको घरहरूमा उता पनि अपुग छ, यहाँ पनि अपुग छ। उहाँ पनि घर बनिसक्नलाई गाह्रो छ होइन, किनभने अब खर्च नभई त बन्दैन रहेछ, श्रम त गरिन्छ तर मेटेरियल किन्न त पैसा चाहियो होइन।
गाह्रो छ।
त्यो भएको हिसाबले अब हामीलाई कति ठाउँमा धेरैजनाले कमेन्टले पनि भन्नुहुन्छ मागेको भन्ने पनि कुरा गर्नुहुन्छ, मागेको होइन, सो इच्छाको दान हजुरहरूले गर्न सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने पनि यो भिडियोलाई चाहिँ हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होइन। र त्यो हुनाले यहाँ दुवैपट्टि चाहिँ अब यसरी घर बनिरहेको छ। सकेको सहयोग चाहिँ तपाईँहरूले मनमा लाग्दाखेरि सकेको सहयोग कविता बहिनी र चुलाचुलीमा हुने हाम्रो सुशीला दिदीलाई गरिदिनु, किनभने उहाँहरू असली पीडित भएको हुनाले उहाँहरूको चाहिँ अब यो घर सक्सेस भयो भने उहाँहरू आनन्दसँगले घाम पानी छिर्ने, अब जस्तै पानी आयो भने भिजिन्छ, घाम धेरै भयो भने गर्मी हुन्छ, त्यो चाहिँ ओझेल पर्ने चाहिँ यो कटेजहरू बनाइदिइरहेको छौँ। यो कटेजलाई सफल गर्न चाहिँ तपाईँ हाम्रो हात छ र तपाईँहरू चाहिँ एकदम साक्षात भगवान् भएको हिसाबले तपाईँहरूले सकेको सहयोग गरिदिनु होला भन्दछु।
हस्, धन्यवाद। र म फेरि अलिकति भन्न चाहेँ, पक्कै पनि कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णले यो भिडियो सेयर गरिदिनु होला। तपाईँले सेयर गरे पनि एकदम ठुलो सहयोग हो, किनकि तपाईँको सेयरद्वारा सम्पूर्ण नेपाली माझ पुग्नेछ, सहयोगी दातासम्म पुग्नेछ र चुलाचुली 5 इलाम चपेटी सुशीला राई तामाङको घर निर्माणको लागि र यहाँ अहिले चाहिँ कविता तामाङको नेपाल टार वडा नम्बर 6 कविता तामाङको घर बनिसकेकै छ। यहाँनिर अलिकति बाँकी छ, 4टा ढोका 2टा झ्याल भयो भने पक्कै पनि उहाँहरू यहाँ आएर बस्नु सक्नुहुनेछ र उहाँहरूको सहयोग जुट्नेछ र यो भिडियो पक्कै पनि सेयर गरिदिनु होला भन्दै हाम्रो
होइन, जाँदा जाँदै अलिकति फेरि अघि बिर्सिहालेछु, जाँदा जाँदै हाम्रो टिममा चाहिँ यहाँ नजिक मैले अलिकति यहाँ छोड्न नमिल्ने भएकोले यहाँ गाइड मैले गरिरहेको थिएँ र उता त अब हाम्रो विक्रम सर एकदमै त्यहाँ पनि विक्रम सर नहुँदा काम हुँदैन, यहाँ म नहुँदा हुँदैन र टिममा चाहिँ हामी सबैजना छौँ। अहिलेसम्म अब म यता नै भएको हुनाले चुलाचुली म पनि जान सकिरहेको छुइनँ। अब यो एकदमै मैले छिट्टो घर बुझाउँदै गरेर अब म केही दिनमै त्यहाँ पनि म पनि जाने, यहाँ मार्फतै मैले जानकारी पनि गराएँ भने दिपिकालाई होइन, दिपिकालाई किनभने हामी दुईजना टिम यहाँ हुँदाखेरि एकजना चाहिँ जाउँ भनेर दिपिका बहिनीलाई पनि उहाँ नजिक हामीले 7-8 दिन ऊ बसेर आयो।
एकदमै धन्यवाद, धन्यवाद। होइन, हाम्रो दिपिका बहिनी त आउनुभयो होइन? हो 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 हो
तर अझै म पनि होइन, मेरो किनभने अर्को उसको आइडीबाट पनि अब दिपिकाले हालिरहेको थियो होइन, मेरो अर्को आइडीबाट चलिरहेछ, तर मैले यहाँ छोड्न नमिल्ने भएर अब कहिलेकाहीँ उताबाट यता विक्रम सर आउन नमिल्ने भएर, किनभने उहाँको गाइड उहाँले गर्नुभएको छ, यहाँको गाइड मैले गरेको छु होइन।
हो हो
त्यो हिसाबले गर्दाखेरि अब यहाँ त अन्तिम अन्तिम बिन्दुमै आइसकेको छ।
हो हो
अब त्यो हुँदै म फेरि केही दिनपछि चुलाचुली पनि घर सकेको छैन, जाने पनि यहाँबाट नै मैले भने जानकारी गराउँछु।
जानकारी गराउँछौँ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद। हस् हस्।